दशौं वर्षदेखि उद्योगहरू कानुनसम्म दर्ता भएका, यो देशको संविधान र कानुनले दिएको अधिकारमा रहेर, त्यसले निर्धारण गरेको मापदण्डमा रहेर हाम्रा उद्योगहरू दर्ता गरियो। दर्ता गरेर हामीले उद्योग सञ्चालन गरियो। सञ्चालन गरेर ती उद्योगहरूले विधिवत करहरू तिरेर आज यो ठाउँसम्म आइपुग्दाखेरि सरकारले एउटा अवैध ढङ्गको एउटा चाहिँ यो मुलुकले बेहोर्नै नसक्ने किसिमको मापदण्ड लिएर आएर स्वदेशी उद्योगहरूलाई विस्थापित गर्ने उद्देश्यले त्यो मापदण्ड चाहिँ अहिलेसम्म पालेर राखेको अवस्था छ। यसैका विषयमा म सरकारलाई के भन्न चाहन्छु भन्दाखेरि सरकारसँग हाम्रो कुनै पनि मतभेद छैन। सरकारले स्वदेशी लगानीकर्ताहरूलाई स्वदेशी कच्चा पदार्थमा आधारित रहेका उद्योगहरूको लगानीलाई संरक्षण गरेर या त हामीलाई व्यवसाय सञ्चालन गरेर खाना दिनु पर्यो या त तत्काल बन्द गर्ने किसिमको निर्णय सरकारले गर्नु पर्यो। यदि गर्न सकिएन भने हामी चाहिँ नि प्रशासनलाई, सरकारी निकायलाई हामी तालाचाबी बुझाएर अब यो एकदम दिगदारी अवस्थाबाट चाहिँ हामी देशमा उद्योग व्यवसाय गर्न सक्दैनौँ भन्ने अनुरोधका साथ आज यो पत्रकार सम्मेलनको आयोजना गरे हो। म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यो देश हामी सबैजनाको हो। हामी युवा, पत्रकार, पेसाकर्मी, उद्योग व्यवसायी लगायत सबै नागरिकको हो। हामीले देशमा पेसा गरेर देशको संविधान कानुनले दिएको अधिकारलाई सुनिश्चित गरिदिनुहोस्, त्यसमा रहेर हामी विधिवत पेसा गरेर खान्छु भन्नुभन्दा सरकारले चाहिँ यो वातावरण बनाइदिएको छैन। हाम्रा उद्योगहरूको तत्काल नवीकरण गर्ने कुरा, हाम्रा स्वदेशी कच्चा पदार्थका उद्योगहरूमा लगानीको संरक्षण गर्ने कुरा, हाम्रा स्वदेशी कच्चा पदार्थ भन्नाले नदीजन्य, खानीजन्य, कृषिजन्य, वनजन्य लगायतका सबै चिजहरू बगाएर र कुहाएर सडाएर सिद्ध्याउने, तर हामीले ती चिजहरूलाई प्रशोधन गरेर देशको आन्तरिक अभावलाई पुरा गरेर विदेश निर्यात गरेर हामीले चाहिँ देशलाई समृद्ध बनाउँछौँ भन्दाखेरि भन्न नपाउने भनेपछि सरकारले चाहिँ यसलाई एउटा दिगो ढङ्गले सरकारले सुन्नुपर्छ। सरकार भनेको हाम्रो अभिभावक हो र सरकारको हामीले ध्यान आकर्षण गराएका हौँ। त्यस कारणले गर्दाखेरि यो लगानीको संरक्षण गर्ने कुरोमा सरकार पुग्नुपर्छ। राष्ट्रिय लगानी लगायतका अवस्थाहरू यति यति कमजोर अवस्थामा सरकारले लगानी सम्मेलन गरेको छ। लगानी सम्मेलनले पनि देशभित्रका उद्योगहरूलाई सम्बोधन गरेको छैन। अस्ति आउने नीति कार्यक्रमले पनि देशका उद्योगहरूको संरक्षण गरेको छैन र अहिले पछि आउने बजेट वक्तव्यले पनि देशका उद्योगहरूको संरक्षण गरेको छैन। यस्तो कुरामा सरकारको ध्यान नजाँदाखेरि नागरिकहरू विस्थापित हुने अवस्था छन्। आज हामीलाई हाम्रा उद्योगहरू बन्द गरेको छ, हामीले गर्ने पेसाहरू बन्द गरेको छ, हाम्रा मजदुरहरूको एउटा चाहिँ जीवन निर्वाहका गतिविधिहरूलाई बन्द गराएको छ, रोजीरोटीको व्यवस्थालाई प्रतिबन्ध लगाएको छ र लखटी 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 लखटिकन जुन विदेश पठाएर नेपाली नागरिकलाई विदेश पठाउने, देशको सोच चाहिँ परिचालन गर्छौँ, हामी देशलाई समृद्ध बनाउँछौँ भन्दाखेरि सरकारले नसोच्ने यो विडम्बनाको कुरा छ। त्यस कारणले यस कुरामा सरकारको ध्यान जाओस्। हामी जस्तै पत्रकारहरू, हामी पेसाकर्मीहरू, हामी एक ढिक्का हुन नसकेका कारणले पनि यी यावत किसिमका चाहिँ विडम्बनाहरू हामीले बिहोर्नु परेको अवस्था हो। त्यस कारणले अघि नै हाम्रा पूर्ववक्ता साथीहरूले जुन किसिमका कुरा राख्नु भएको छ, अब हामी एउटा जीवन मरणको सवालमा पेसाकर्मीहरू एकताबद्ध भएर हरेक पेसाकर्मीहरूको सरकारलाई एकै ठाउँमा उठाएर हामी एउटै पङ्क्तिबाट जानुपर्छ भन्ने उद्देश्यका साथ यो पत्रकार सम्मेलन गरे हो। त्यस कारणले इँटा व्यवसायी, सिमेन्ट व्यवसायी, टिप्पर व्यवसायी, टिप्पर गाडी ट्रक व्यवसायी, क्रसर व्यवसायी, खानी व्यवसायी, हामी सबै एक ढिक्का भएर यदि जान सकेनौँ भने हामी लगाएको पुँजीको संरक्षण हुनेवाला छैन। सरकार भनेको अस्ति हामी पनि एउटा छलफलमा बसेका थियौँ, सरकार भनेको चाहिँ अन्धो र बहिरो हो भन्न भन्छन्। उसलाई यो चिज तपाईँले निर्णय गर्नुभएको थियो, यो चिज तपाईँले कार्यान्वयन गर्नु भएन, यसलाई कार्यान्वयन गर्नु पऱ्यो र भनेर हामीले पढायौँ भने सरकारको चाहिँ नि आँखा खुल्ने भयो। अनि सरकारको कानमा गएर यहाँ अन्याय भयो, यहाँ गलत भयो भनेर चाहिँ ध्यान आकर्षण गराउने हो भने बल्ल मात्रै सरकारले सुन्ने भयो। त्यस कारणले गर्दाखेरि निजी क्षेत्रका व्यवसायीहरूलाई, सम्पूर्ण व्यवसायीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने एकताबद्धका साथै आज क्रसर व्यवसायी महासङ्घले आफ्ना पीडालाई उद्घोष गरेर सडकमा ल्याउने काम गरेको छ। यसमा तपाईँहरू सम्पूर्णले साथ दिनुपर्नेछ र साथ दिनको लागि हाम्रा ट्रक व्यवसायी सङ्घ महासचिवज्यूले पनि भन्नुभएको छ, हाम्रो अभियन्ता ताराजीले पनि यो चाहिँ भन्नुभएकोमा यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विगतमा जति हामीले जुन ढङ्गले चाहिँ एउटा यातना बिहोर्दै आयौँ, अब हामी एकता भएर जान सक्यौँ भने हाम्रो पुँजीको संरक्षण हुने छ भन्ने अनुरोध गर्दै अहिलेका मेरा भनाइहरू पनि यहीँ टुङ्गाउँछु। र अब अन्तिममा हाम्रा क्रसर तथा बालुवा उद्योगहरूको सरकारले तत्काल नवीकरण गर्ने, स्वदेशी कच्चा पदार्थमा आधारित रहेका उद्योगहरूको सम्पूर्ण सामग्रीहरूबाट हाम्रो चाहिँ देशलाई आत्मनिर्भर बनाएर रहेका सामानहरूलाई निर्यात गर्न मुलुकलाई समृद्ध बनाउने हाम्रो यात्रा हो। यो यात्राको निम्ति चाहिँ सरकारले यो हाम्रा मुद्दाहरूलाई चाहिँ चाँडोभन्दा चाँडो सम्बोधन गर्नुपर्नेछ र नगर्दाखेरि हामी 1 गतेदेखि चाहिँ एउटा आन्दोलनको रूपमा हामी जाँदैछौँ। त्यसको निमित्त पत्रकार मित्रहरू, समाजसेवीहरू, उद्योग व्यवसायीहरू सम्पूर्णबाट हामीले सहयोग पाउनेछौँ भन्ने अपेक्षाका साथ मेरा भनाइहरू यहीँ टुङ्गाउँछु। धन्यवाद।